चाहिँ ओमश्री बहिनी र भगवान
Hi everyone, namaste, welcome back to my channel. आज चाहिँ हाम्रो घरमा बोका काटेको, भोलि चाहिँ दसैँमा पाहुनालाई खाना खानलाई। अनि यहाँ चाहिँ काटिसके, मासु भइसक्यो। नि यो के छ आज त्यहाँ यो लसी
आ
मेरो ज्ञानी यो कि त दाइ
ए टिकटक बनाउनु लाग्यो।
भिडियो बनाएको।
ल त्यति रहेछ। अब त्यो बिस्तारै
मान्छे आउने भन्दा धेरै डेलिभरी गर्नुपर्छ रहेछ।
हो हो। चुलोमा चाहिँ राख्नु पर्ने हो दुईवटा साम्रो।
अन्त टुक्राउने बरु फ्रिजमा राख्ने होला।
ए हो,
बिचरा यो एक्लै भयो, यता हेर्दा एक्लै भयो, दुईटा थियो बाख्रा त। ए यसको पालो चाहिँ तिहारमा हो। ल ठिक छ नि त। यहाँ यसलाई हेर है राम्रोसँग बाघले खाला है। आमा बिचरा एक्लै भएर करायो।
अस्तितिरसम्म धेरै टाढो थियो बुढा त।
लसो तिनीहरू अलिकति हजुर बाबु अब हाङ्गा त चेप्पा।
नाना खन्दैछ त्यो।
त
आधा छैन। आधा नि। या थालै भाउ झुक्क्यो भने चट्टै हो फेरि टुक्रिहाल्छ नि त्यतिको हिटले त हो नि।
आधा नि।
मिचिहाल्छ।
आधा नि।
त्यहाँ
पन्ध्र भुँडी चाउमिन, ए चाउमिन, यो मेरो ओमश्री बहिनीलाई चाउमिन हो मम्मी।
धन्यवाद मम्मी सफा
यो मेरो एलिसा फुपूले लिएर आउँछ है, मेरो एलिसा भदैनीलाई चाउमिन, यो आन्द्रा भुँडी चाउमिन बनाउने। अनि मेरो भाउजूलाई चाहिँ पत्तेर टोपी, ए
ए
भुटुवा खानलाई भुटन। फुपूलाई के दिने हो त? फुपूलाई साब्रा, यो चाहिँ भाउजूलाई,
ए
यो चाहिँ ओमश्री बहिनी र भदैनीलाई चाउमिन, अनि राघवलाई।
हेलो एभ्रिवान, गुड मर्निङ। आज चाहिँ नेक्स्ट डे, अर्को दिन। आज चाहिँ हाम्रो पाहुना छ घरमा। अहिले चाहिँ बिहानै छ, हेर्नुहोस् बिहान नै छ, घाम पनि लागेको छैन। पानी खाँदैछु बिहान।
उनीहरूको गाडी पाएन रे, भोलि आउँछ कि आउँदैन।
यो चाहिँ हाम्रो खाना बनाउनलाई, तरकारी बनाउनलाई यस्तो दुईटा छ।
किन भोर बना रे
ए यो चाहिँ खाना बनाउनलाई अरे। यहाँ चिया पानको व्यवस्था हुँदैछ।
ओइ
मेरो यो के आगो तापेको हो के?
ओल्लो भनेर
यो चाहिँ खरानी धस्न लागेको
न्यु देप्चीमा भयो।
न्यु देप्चेमा
सधैँ रेखन्दो दुनियाँ छन् मुनन्द।
बेनाले प्याज गर्दै हुनुहुन्छ,
फुपूले लसुन केलाउँदै हुनुहुन्छ
फुपूले लसुन केलाउँदै हुनुहुन्छ। ए पानी उम्लिसक्यो।
अब चामल बुस
हाम्रो चाहिँ पाहुना चाहिँ लगभग 40 जना जति हुन्छ घरको नि गनेर। अनि
40-42 जना छ भाइ।
सबैलाई यही हो। यो चाहिँ लोकल चिकन है, बोकाको मासु नखानेलाई।
लायम
र म भात पकाउँदैछु है साथीहरू, पाहुनालाई भात। कति तोला नो। ल है साथीहरू, यहाँ चाहिँ तरकारी बनाउने सुरु भइसक्यो। यहाँ छ यो बोकाको मासु
कुखुराको
अनि कराई झरिएछ यो।
अनि यो प्याज रहेछ। अहिले चाहिँ कुखुराको बनाउने रे। यो चाहिँ कुखुराको हेर्नुहोस्।
क्या मा
हाम्रो यहाँ तरकारी बनाउन लाग्यो है, भेनाले बनाउनुहुन्छ। कुखुराको मासु है, ए पाकिसक्यो चाहिँ। तर यता चाहिँ ल मासु
चिकन खाना
तरकारी, बोकाको मासु, यहाँ खाना पाकिसक्यो। अब खाना मात्रै बाँकी।
राख्ने भने छोप्ने
पाक्दै हो। यहाँबाट सप्लाई गर्ने भित्र भित्र।
पर्नु
ल दसैँमा मासु भात।
सबै।
हजुर। तर तर हट्यो न।
आङी हिन्दू जाको
आती आङिम जाल खाली दिमी खाएको चाहिँ पखाले
कछानङ आङी। पानी पर्यो।
सजाइ
ल अब चाहिँ सबैजना जानु भइसक्यो अनि थन्को मन्को गर्दै हो। अब यसलाई के गर्ने हो? यो बाँकी भएको भातको चाहिँ भातको जाँड बनाउने रे।
भाते जाँट
भाते जाँड, भातको जाँड, भाते जाँड, गुलियो जाँड।
गुलियो जाँट गुलियो जाँट।
यो चाहिँ मर्चा। यिनीहरूले चाहिँ यहाँ भाँडा धुँदै हुनुहुन्छ हेना दिदी मिलेर। ल अब यो डालुमा हाल्ने हो रे है। प्लास्टिक तयार पारिसक्यो, खोल्सी गरेको छैन। मर्चा हालिसक्यो अनि मोल्दैछ।
अहिले तर तातो के फेरि निम दवा
यो डालुमा पनि हाल्यो।
अनि ती थाहा यो मिन के त बोला क्या राख्यो पतञ्जलि
अब चाहिँ यो 2-3 दिनपछि चाहिँ रेडी हुन्छ रे। गाइस आजको लागि यति नै। भिडियो लास्टसम्म हेरिदिनु भएकोमा धन्यवाद। मन पर्यो भने लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। Bye bye.